जनसभालाई व्यवस्थित गर्नका लागि म स्वयंसेवक कमरेडहरूलाई अनुरोध गर्दछु र यहाँ उपस्थित विशिष्ट अतिथि लगायत यो जनसभामा उपस्थित सबैलाई स्वागत गरिदिनका लागि नेकपा एमाले दाङ जिल्ला कमिटिका उपाध्यक्ष कमरेड मनोहर बुढाथोकीलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई दिन चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म तपाईँहरूको त्यो ठुलो योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। दाङ जिल्लाका तर्फबाट म तत्कालीन नेतृत्वका साथीहरू कमरेड हुकुम बस्नेत लगायतका नेताहरूलाई म यति बेला सम्झन चाहन्छु र दाङले जङ्गाली भूमिले अत्यन्त ठुलो कुर्बानी गरेको छ। यो अवसरमा म संस्थापक नेता मानिकलाल गौतम, गोमनाथ चौधरी, अशोक चौधरी, श्रीमणि आचार्य विष्णुप्रसाद शर्मा, लक्ष्मी प्रसाद बुढा जस्ता योद्धाहरूलाई यो अवसरमा सम्झन चाहन्छु र उहाँले देखाएको त्यो निष्ठा, त्याग र समर्पणको बाटोमा हामी लाग्नेछौँ भन्ने कुरा समेत म पार्टी दाङका तर्फबाट आह्वान र अपिल गर्दै दाङमा रहेका हरेक समस्याको समाधानका निम्ति हाम्रो पार्टीका श्रद्धेय महासचिव शङ्कर पोखरेल।
साथै नेकपा एमाले नेपालको मूल राष्ट्रिय शक्ति बनाउनका लागि स्वतन्त्र पार्टी अध्यक्ष कमरेडले खेल्नुभएको भूमिकालाई इतिहासमा सुनौलो अक्षरले लेखिएको छ। अध्यक्ष कमरेडको मुलुक निर्माणप्रति स्पष्ट सोच, दूरदृष्टि र दृढ इच्छा शक्तिलाई सम्मान गर्दै अब म टङ्गाली जनताको तर्फबाट दाङको समृद्धिका लागि केही विषयहरू ध्यान आकर्षण गर्न चाहन्छु।